एनआरआई डिस्प्ले नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। अहिले प्रस्तुत गरिरहेको छु यो भिडियो शिक्षक सेवा आयोग सम्बन्धी का अति सम्भावित बस्तुगत प्रश्नहरू, जुन विषय रहेका छन् तपाईको बिद्यालय शिक्षामा अनुशासन के अरे सुशासन भन्नेतिरका झन्डै 80 वटा बस्तु प्रस्न रहेका छन्। श्रोता, तपाईँ यो भिडियो सुन्दै गरेको हजुर चाहिँ नयाँ हुनुहुन्छ भने अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपल्ट तपाईँले सब्सक्राइब गर्न अनुमति छ यो भिडियोमा, दुईपल्ट गर्न अनुमति छैन तपाईँलाई। सेयर चाहिँ हजारौँपल्ट गर्न पाउनुहुन्छ। गन्थन गर्नुभन्दा पहिले हामी आफ्नै विषयवस्तुतिर लाग्ने गर्छौँ। श्रोता, त लागौँ विषयवस्तुतिर। विषयवस्तु रहेका छन् बिद्यालय सुशासन भन्नाले के बुझिन्छ भन्दा स्वतन्त्र रूपमा बिद्यालय तथा सञ्चालन गर्ने तौर तरिका भन्ने हुन्छ। अनि असल र सेवाग्राही मैत्री सेवा प्रवाह, ग व्यवस्थापकीय उत्तरदायित्व र जवाबदेहिताको परिपालन भन्ने हुन्छ भने माथि सबै हो। शैक्षिक सुशासनको अवधारणा तलका मध्ये कुनले समेट्छ भन्दा शैक्षिक सुशासनको अवधारणा तलका मध्ये समेट्नेवालो व्यवस्थापकीय सुसञ्चालन, उत्तरदायित्व र जवाबदेहिता, विकेन्द्रीकृत व्यवस्थापन र स्थानीय स्वायत्तता, सहभागितामूलक निर्णय र प्रक्रिया अनि अनुगमन सुपरिवेक्षण पर्दछन्। बिद्यालय सुशासनको मुख्य तत्त्वमा कुन पर्दैन भन्दा सुशासनको मुख्य तत्त्वमा नपर्ने वालो प्रतिस्पर्धात्मक र समानता भन्ने पर्दैन। त के पर्छ भन्दा उत्तरदायित्व र जवाबदेहिता पर्छ। बिद्यालय सुशासनमा विकेन्द्रीकरण र स्वायत्तता पर्छ, समता, समावेशिता र सहभागितामूलकता चाहिँ पर्छ। सुशासन गभर्नेन्सको अवधारणा कहिलेदेखि बढी प्रचलनमा आएको भन्दा 1990 देखि आएको हो, एसएलसी बोर्ड व्यवस्था भएदेखि। केन्द्रीकृत बिद्यालय व्यवस्थापन सुशासनका राम्रा पक्ष कुन हो भन्दा पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने भन्ने चाहिँ पक्ष कुन हो सुशासनका पक्ष। केन्द्रीकृत बिद्यालय व्यवस्थापन अथवा सुशासनका राम्रो पक्षहरू पर्याप्त स्रोत प्रवाहमा समस्या नहुनु नै त्यो राम्रो पक्ष हो। त्यस्तै अर्को रहेको छ केन्द्रीकृत बिद्यालय व्यवस्थापनका दुर्लभ पक्ष कुन होइन भन्दा दुर्लभ पक्षमा नपर्नेवालो शैक्षिक अवसर विस्तार असहज नहुने भन्ने होइन। त हुने के हुन् भन्दा सरोकारवालाको अस्तित्व अपनत्व भाव कम हुने, स्थानीय तहमा असन्तोष रहने, शैक्षिक प्रणालीमा असमानता हुन सक्ने चाहिँ हुन्। तलका कुन भनाई शैक्षिक सुशासनको मान्यतासँग मेल खाँदैन भन्दा केन्द्रीकृत शासन व्यवस्था शैक्षिक सुशासन नजिक हुनु हो। नजिक हुन्छ भन्नेले चाहिँ मेल खाँदैन। केन्द्रीकृत शासन व्यवस्था शैक्षिक सुशासन नजिक हुन्छ भन्ने खाँदैन। त के खान्छ? विकेन्द्रीकृत शासन व्यवस्था शैक्षिक सुशासन नजिक हुन्छ, विकेन्द्रीकृत हुन्छ होइन, केन्द्रीकृत चाहिँ सुशासन नजिक हुँदैन। विकेन्द्रीकृत बिद्यालय सुशासनमा फाइदामा तलको कुन पर्दैन भन्दा विकेन्द्रीकृत बिद्यालय सुशासनमा फाइदामा नपर्नेवालो स्थानीय राजनीतिको प्रभावले व्यवस्थापनमा जटिलता आउने भन्ने चाहिँ फाइदामा पर्दैन। त पर्छन् केमा फाइदामा भन्दा सरकारलाई जनता नजिक पुग्ने अवसर दिने, लागत साझेदारी र स्रोतको अधिकतम सदुपयोग गर्ने, स्थानीय सहभागिता वृद्धि र उत्तरदायित्व बोध गराउने हो। विकेन्द्रीकृत बिद्यालय व्यवस्थापन पूर्व शर्तमा तलको कुन पर्छ भन्दा सबै सरोकारवाला सचेत, चेतनाशील र समय दिन सक्ने हुनुपर्ने हो। नेपालको संविधानले बिद्यालय शिक्षालाई कसको अधिकार क्षेत्रभित्र राखेको छ भन्दा स्थानीय तहमा। आधारभूत शिक्षा सम्बन्धी अधिकार राज्यको कुन तहमा रहने व्यवस्था संविधानले गरेको छ भन्दा यो स्थानीय तह। माध्यमिक शिक्षा सम्बन्धी अधिकार राज्यको कुन तहमा रहने व्यवस्था संविधानले गरेको छ भन्दा स्थानीय तहले। बिद्यालयको सामाजिक परीक्षण समितिमा तलको को रहँदैन भन्दा बिद्यालयको सामाजिक परीक्षण समितिमा नरहने वालो बिनी वा स्रोत व्यक्ति वा जीसीकाले तोकियो व्यक्ति रहँदैन। त को रहन्छ भन्दा एकजना महिला सहित दुईजना अभिभावक र एकजना विद्यार्थी पनि रहन्छ। वडा अध्यक्ष र बुद्धिजीवी रहन्छ। प्रहरीले तोकेको शिक्षक रहन्छ।
तोकेको शिक्षक रहन्छ भन्नु मतलब आफू नरहने भयो कि। बिद्यालयको सामाजिक परीक्षण समितिमा जम्मा 7 जना रहने व्यवस्था भएकोमा अभिभावक मध्येबाट कतिजना रहने व्यवस्था छ भन्दा 2 जना। बिद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ भन्दा सामाजिक परीक्षण समितिको अध्यक्ष रहने व्यवस्थामा शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहन्छ। शिक्षा नियमावलीले कुन कार्य गर्न सामाजिक परीक्षण समिति रहने व्यवस्था गरेको छ भन्दा यो सामुदायिक बिद्यालयको काम कारबाही मूल्याङ्कन गर्नको लागि रहँदैन, के अरे रहन्छ। विद्यार्थी सामाजिक परीक्षणको सिद्धान्तमा केमा आधारित छ भन्दा विद्यार्थी सामाजिक परीक्षण केन्द्रको सिद्धान्त केमा आधारित छ भने पारदर्शिता, जनसहभागिता र सामूहिक निर्णय, बहुदृष्टिकोण र निरन्तरता हो भने माथिका सबै हुन्। त्यस्तै शुसासनका सन्दर्भमा बिद्यालयलाई शिक्षक र सङ्गठनका रूपमा विकास गर्न शिक्षक कर्मचारी कस्तो हुनुपर्छ भन्दा परिवर्तनमुखी कार्य संस्कृति अवलम्बन गर्ने हुनुपर्छ। परिवर्तित सन्दर्भ अनुसार बिद्यालयलाई चुस्त र दुरुस्त राख्ने हुनुपर्छ। उच्च मनोबल र उत्प्रेरणासहित सिकाइप्रति उत्प्रेरित र सृजनात्मक गर्ने हुन्छ भने माथि सबै हो। सिकाइ र सङ्गठनका रूपमा बिद्यालय बनाउन बिद्यालय संरचना कस्तो हुनुपर्छ भन्दा समतलीय हुन्छ, फ्ल्याटरिङ भन्छ, फ्ल्याट समतलीय फ्ल्याटरिङ स्वरूपमा कार्य गर्ने अवस्था हुनुपर्छ भनिएको छ। समतलीय रूपमा स्वरूपमा कार्य गर्ने। बिद्यालयको सामाजिक परीक्षणमा कस्तो सरकारवालाको सहभागिता हुनुपर्छ भन्दा यो लक्षित समुदाय, गाउँका अगुवा, पत्रकार, सरकारी निकाय र दाता हो भने माथिको सबै हो। बिद्यालयको सामाजिक परीक्षणमा तोकिएको समितिका सदस्य बाहेक कसलाई अनिवार्य आमन्त्रण गर्नुपर्ने व्यवस्था छ भन्दा बाल क्लब गठन भएको भए एक छात्रसहित 2 जना विद्यार्थी, बाल क्लब गठन नभएको भए सबैभन्दा माथिल्लो कक्षाका उत्कृष्ट अङ्क ल्याउने एकजना छात्र एक छात्रा भनेको छ भने क र ख मध्ये दुई मध्ये एक हो। नभए भए त्यो, भएको भए त्यो, नभएको खण्डमा मात्र त्यो, भएको भए त्यही हुनुपर्छ। बिद्यालयका सामाजिक परीक्षण गर्दा तलका मध्ये कुनलाई ध्यान दिनुपर्छ भन्दा बिद्यालय सुधार योजना एसआइपीलाई ध्यान दिनुपर्छ, वार्षिक योजना दिनुपर्छ, अन्य अभिलेखलाई ध्यान दिनुपर्छ। बिद्यालयको सामाजिक परीक्षण समितिमा तलका मध्ये को रहँदैन भन्दा सामाजिक परीक्षण समितिमा नरहनेवाला विनिवास स्रोत व्यक्ति र जीसीकाले तोकेको व्यक्ति चाहिँ रहँदैन। बिद्यालयको सामाजिक परीक्षण समितिमा जम्मा 7 जना रहने व्यवस्था भएकोमा अभिभावक मध्येबाट कतिजना रहन्छन् भन्दा 2 जना मात्रै। बिद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ भन्दा शिक्षा अभिभावक सङ्घको अध्यक्ष रहन्छ सामाजिक परीक्षणमा। शिक्षा नियमावलीले कुन कार्य गर्न सामाजिक परीक्षण समिति रहने व्यवस्था गरेको छ भन्दा बिद्यालयको वार्षिक लेखा परीक्षण गर्नेको लागि रहेको छ। गर्नको लागि सामाजिक परीक्षणको व्यवस्था गरिएको वार्षिक लेखा परीक्षण गर्नको लागि। विद्यार्थी सामाजिक परीक्षणको सिद्धान्त केमा आधारित छ भन्दा सामाजिक परीक्षणको सिद्धान्त पारदर्शिता, जनसहभागिता, सामूहिक, यो सबै चाहिँ छ यसमा रहेको छ। त्यस्तै नागरिक बडापत्रले सुशासनको कुन पक्षलाई प्रवर्धन गर्छ भन्दा नागरिक बडापत्रले उत्तरदायित्वलाई गर्दछ। नागरिक बडापत्रले उत्तरदायित्वले जवाबदेहितालाई होइन, पारदर्शितालाई होइन, प्रभावकारितालाई होइन, उत्तरदायित्वलाई हो। द्वन्द्व व्यवस्थापनको जित जित रणनीतिको विन विन भनेको जित जित भनेको सहकार्यमूलक हो, किनभने दुइटैको जित हुने भनेकै सहकार्यमूलक इन्कारमा हुँदैन, सम्झौतामूलकमा पनि हुनसक्छ, त्यो सम्झौतामूलक पनि होइन, प्रतिस्पर्धा जुन हुने कुरै भएन, सहकार्यमूलक हो। दुइटैको मन शान्त हुन्छ, त्यसैले जित जित हुन्छन् यिनीहरू। त्यस्तै रहेको छ बिद्यालय सुधार योजना निर्माण बिद्यालय शासनको कुन क्षेत्रभित्र पर्दछ भन्दा बिद्यालय शासनको कुन क्षेत्र पर्ने यो विकेन्द्रीकृत शासन पर्छ, बिद्यालय सुधार योजना गर्ने विकेन्द्रीकृत हो। नेपालमा बिद्यालय शासनको मुख्य आधार कुन हो भन्दा बिद्यालय शासनको मुख्य आधार चाहिँ सम्बन्धित ऐन नियम हो। सामाजिक परीक्षण सम्बन्धी निर्देशिकाले सामाजिक परीक्षणका कतिवटा क्षेत्र निर्धारण गरेको छ भन्दा 9वटा क्षेत्र निर्धारण गरेको छ। सामाजिक परीक्षण निर्देशिकाले सामाजिक परीक्षणमा परीक्षणको क्षेत्र भनेर 9वटा गरेको छ। व्यवस्थापनको पास्ट कोर्ब, विद्यालयको पास्ट कोर्बको सिद्धान्त कुन हो? POSDCORB pass कोर्बको सिद्धान्त चाहिँ लुथर गुलिक भन्ने हो। सिद्धान्त कसको सिद्धान्त हो? व्यवस्थापनको पास कोर्बको सिद्धान्त चाहिँ लुथर गुलिकको हो। लुथर गुलिक पास कोर्ब। विद्यालयको प्रशासनिक व्यवस्थापकीय तथा सुपरिवेक्षणीय क्षेत्रको निर्णय अधिकार यो कसको भन्दा बिद्यालय शासनको। बिद्यालय शासनको भन्छ, फेरि सुपरिवेक्षणको, सुशासन होइन। व्यवस्थापकीय तथा सुपरिवेक्षणीय कार्य निर्णय अधिकार बिद्यालय शासनको हो भन्ने कुरा छ। अलिकति अलमल्यान टाइपको शब्द छ। व्यवस्थापनको होइन, उत्तरदायित्वको होइन, सुशासनको होइन, तर बिद्यालय शासनको रहेछ। बिद्यालय प्रशासनिक चाहिँ बिद्यालय शासन हो। बिद्यालय शासन नै बिद्यालय प्रशासन हो। बिद्यालय हरेक प्रकारका कार्य व्यवस्थित रूपमा सम्पन्न गर्नका लागि कामको बाँडफाँड, जिम्मेवारी, किटानी, पारदर्शिता, उत्तरदायित्व वहन तथा आवश्यकता अनुसार अधिकार प्रत्यायोजन गरी कार्य सञ्चालन गर्ने कार्यलाई के भनिन्छ भन्दा यसलाई बिद्यालय सुशासन भनेर भनिन्छ। बिद्यालय सुशासन भनिन्छ यसलाई। त्यस्तै अरू रहेका छन्। अब हामी शैक्षिक व्यवस्थापनका पक्षतिर आएको छ, बस्तुगत प्रश्नको प्रसङ्ग मोडिएको छ। शैक्षिक व्यवस्थापनका पक्षतिर हामी जाँदैछौँ। यसका सम्भावित बस्तुगत प्रश्नहरू। सामान्यतया उपलब्ध साधन र स्रोतको कुशलतापूर्वक उच्चतम उपलब्धि प्राप्त हुने गरी परिचालन गर्ने कार्यलाई के भनिन्छ भन्दा यो व्यवस्थापन भनिन्छ यसलाई। सामान्यतया उपलब्ध साधन स्रोतको कुशलतापूर्वक उच्चतम उपलब्धि प्राप्त हुने गरी परिचालन गर्ने चाहिँ व्यवस्थापन हो। शैक्षिक व्यवस्थापन भन्नाले कुनलाई बुझाउँछ भन्दा शैक्षिक व्यवस्थापन भन्नाले सम्बद्ध व्यक्ति वा समूहलाई निर्दिष्ट लक्ष्य वा उद्देश्य प्राप्त गर्न योजना, सङ्गठन, कार्यान्वयन, नियन्त्रण, समन्वय गर्नु। ख शैक्षिक संस्थाभित्र सामूहिक भावनाको विकास गरी शैक्षिक उद्देश्य प्राप्त गर्न उपयुक्त वातावरण सिर्जना गर्नु। ग गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि मानवीय, भौतिक र आर्थिक स्रोतको समुचित परिचालन गर्नु भने माथिका सबै हुन्। शैक्षिक व्यवस्थापन भनेको के हो भन्दा शैक्षिक व्यवस्थापन एक पेसागत कार्य हो, कला एवं विज्ञान दुवै हो। एक कार्यक्रममुखी पद्धति र सामूहिक प्रयास हो भने माथिका सबै हुन्। वैज्ञानिक व्यवस्थापनको सिद्धान्तका प्रतिपादक कसलाई भनिन्छ भन्दा वैज्ञानिक सिद्धान्तको प्रतिपादक भनेर एफडब्लु टाइलरलाई भनिन्छ। एफडब्लु टाइलर चाहिँ वैज्ञानिक सिद्धान्तका प्रतिपादक हुन्। त्यस्तै अर्को रहेको छ कर्मचारी तन्त्रीय सिद्धान्तका प्रतिपादक को हुन्? कर्मचारी तन्त्रीय सिद्धान्तका प्रतिपादक म्याक्स वेबर भन्ने व्यक्ति हुन्। कर्मचारी तन्त्रको सिद्धान्तका प्रतिपादक म्याक्स वेबर हुन्। हेनरी फोयलले व्यवस्थापनका कतिवटा सिद्धान्त प्रतिपादन गरेका छन् त हेनरी फोयलले व्यवस्थापनका सिद्धान्त 14वटा गरेका छन्। म्याक्स वेबरले अधिकार प्राप्त गर्ने स्रोतमा तलका मध्ये कुन स्रोत चर्चा गरेका छन् भन्दा कानुनी वा वैधानिक अधिकार, ख चमत्कारी अधिकार र परम्परागत अधिकार भनेर सबै यिनी तीनटैले गरेका छन्। मानव सम्बन्ध सिद्धान्तका प्रमुख प्रतिपादक कसलाई मानिन्छ भन्दा इल्टन मायो भन्ने व्यक्तिलाई मानिन्छ। इल्टन मायोलाई सामाजिक सम्बन्ध सिद्धान्त गर्नेवाला इल्टन मायो।
स्थितिकीय पद्धतिका प्रतिपादक कसलाई मानिन्छ भन्दा रिक्सलाई मानिन्छ। यो रेन्सी लाइकर्टको व्यवस्थापनको सिद्धान्त कुन हो? रेन्सी लाइकर्टको व्यवस्थापनको सिद्धान्त चाहिँ पार्टिसिपेटिभ म्यानेजमेन्टलाई मानिन्छ। पार्टिसिपेटिभ म्यानेजमेन्टलाई मानिन्छ। व्यवस्थापनको सिद्धान्त पार्टिसिपेट हो, पिआरए भन्छ यसलाई, पार्टिसिपेट। व्यवस्थापकीय सतर्कता सिद्धान्त अनुसार कुनै व्यवस्थापकले कुन कुरामा सचेतता अपनाउँदै समय व्यवस्थापन गर्नुपर्छ भनेका छन्? यो कार्य गर्ने बानी वर्क ह्याबिट, कार्य गर्ने शैली वर्क स्टाइल, व्यक्तिगत गुण पर्सनल ट्राइट्स भन्छ यसलाई हुन् भने सबै हुन्। व्यवस्थापनको महत्त्व तलको मध्ये कुन सही हो भन्दा व्यवस्थापनको महत्त्व चाहिँ स्रोत साधनको अधिकतम सदुपयोगको लागि हो। एउटा डाक्टरको पैसा कमाउने उद्देश्यले मात्र नभई सेवाको भावनाले बिरामीलाई उपचार गराउँदछ। यसले व्यवस्थापनको कुन धारणालाई सङ्केत गर्दछ भन्दा पेसाको रूपमा व्यवस्थापन भन्ने हुन्छ, हिंसाको होइन, शान्तिको होइन, सेवाको रूपमा चाहिँ होइन। फेरि डाक्टर चाहिँ कमाउने उद्देश्यले भए तापनि यो पेसाको रूपमा हो। प्रशासन र व्यवस्थापन तलका कुन सन्दर्भ अनुसार फरक हुन्छ भन्दा प्रशासन र व्यवस्थापन, प्रशासन कार्य सञ्चालन हो भने व्यवस्थापन नीति निर्माण हो। प्रशासन कार्य सञ्चालन हो भने व्यवस्थापन चाहिँ नीति निर्माण हो। व्यवस्थापन विषयको पठन पाठन, व्यवस्थापन विषयको पठन पाठन विश्वमा सर्वप्रथम कहिले सुरुवात भयो भन्दा व्यवस्थापन विषयको पठन पाठन चाहिँ विश्वमा सन् 1921 देखि भएको छ। यसलाई 57 जोडेर नेपाली ल्याउँदाखेरि लगभग 57 जोड्दा 98, 1998 नै हुन आउँछ विक्रम सम्वतमा। एमडब्लु टेलरद्वारा प्रतिपादित वैज्ञानिक व्यवस्थापनका आधारभूत सिद्धान्तहरूमा तलका मध्ये कुन पर्दैन भन्दा एमडब्लु टेलरद्वारा प्रतिपादित वैज्ञानिक व्यवस्थापनमा सहयोग र समूह कार्यमा जोड भन्ने चाहिँ पर्दैन। त पर्छन् के भने वैज्ञानिक प्रणालीमा आधारित सोपान श्रृङ्खला, व्यवस्थापक र कामदारहरूमा मानसिक क्रान्ति ल्याउनु। कर्मचारी तन्त्रको प्रतिपादक को हुन् भन्दा कर्मचारी तन्त्रको प्रतिपादक चाहिँ म्याक्स वेबर हुन् जर्मनीका। Right man in right place, right man in right प्लेसको अवधारणालाई जोड दिने व्यवस्थापनको कुन सिद्धान्त हो भने वैज्ञानिक व्यवस्थापनको सिद्धान्त हो। व्यवस्थापनको महत्त्व तलको मध्ये कुन सही हो भन्दा व्यवस्थापनको महत्त्व चाहिँ स्रोत साधनको अधिकतम सदुपयोगको लागि गरिएको हो भन्ने कुरा चाहिँ महत्त्व हो। त्यस्तै एउटा डाक्टरको पैसा कमाउने उद्देश्यले मात्र नभई यो चाहिँ अगाडि भइसकेको छ, यसलाई चाहिँ पेसाको रूपमा व्यवस्थापन भनिएको छ। त्यस्तै प्रशासन र व्यवस्थापन कार्यमा कुन सन्दर्भ अनुसार फरक हुन्छ भन्दा यो प्रशासन कार्य सञ्चालन हो भने व्यवस्थापन कार्य चाहिँ नीति, यो पनि अगाडि भइसक्यो। व्यवस्थापन विषयको पठन पाठन विश्वमा 1921मा भयो, यो पनि भइसकेको छ। एमडब्लु टेलरद्वारा प्रतिपादन यो पनि सहयोग र सहकारी भने कर्मचारी तन्त्रका म्याक्स प्रतिपादक चाहिँ म्याक्स वेबर जर्मनीका हुन् भन्नुभयो। राइट म्यान यो डबल दोहोऱ्याएको रहेछ, वैज्ञानिक व्यवस्थापन सिद्धान्त भनेको छ। यतिन्जेलसम्म भिडियो सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद।